एभ्रिवान, फेरि पनि welcome to my channel. आज फेरि एबियो डिजायरको चाहिँ एपिसोड 4 को एक्सप्लेनेसन भिडियो लिएर म आइसकेँ। अनि म चाहिँ एउटा कन्फेसन गर्न चाहेँ है, मलाई किन किन यो सिरिजको चाहिँ सेकेन्ड कपाल छ नि त्यो फर्स्ट कपाल भन्दा नि एकदम धेरै मनपर्छ कि। हजुरलाई चाहिँ कुन मनपर्छ कमेन्ट गर्नु होला है। एपिसोडको स्टार्टिङ चाहिँ त्यहीँबाट स्टार्ट हुन्छ जहाँ चाहिँ हुओले चाहिँ उसको नजिकै गएर चाहिँ सोधिरहेको हुन्छ नि, तिमीलाई कसै कुनै यो ओमेगाले मार्क गरेको त छैन भनेर। अनि मिस्टर सिंहले भने त्यो तिम्रो बिजनेसको कुरा होइन भनेपछि हुओले पनि सही हो तिमीले भनेको भनेर चाहिँ म आफ्नो रुममा जान्छु भन्दै रिटर्न हुन थाल्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ मिस्टर सिंहले चाहिँ उसलाई रोक्छ कि। अनि जब उसले चाहिँ उसलाई रोकेको हुन्छ नि हात छोपेर, तब चाहिँ थाहा पाउँछ कि उसको हात एकदम चिसो छ। अनि त्यही भएर तिम्रो हात किन यति चिसो छ, तिमीले मेरो लागि वेट गरेर बसेका थियौ हो भनेको हुन्छ। तर हो भने हात झट्केर त्यहाँबाट जान्छ है आफ्नो रुममा। अनि अर्को दिनदेखि चाहिँ यिनीहरूको बिचमा चाहिँ केही पनि कुरा नै भएको हुँदैन कि, न त म्यासेज न केही पनि कुरा नै भएको हुँदैन। जब मिस्टर सिंह चाहिँ घर आउँछ उसले चाहिँ जुत्ताहरू देखेर चाहिँ हो रुममै छ घरमै छ भन्ने त थाहा हुन्छ, तर दुईजना डिनर पनि सँगै बसेर गरेको हुँदैन। उसले खानेकुराहरू पकाइदिनु पर्ने कुराहरू सबै गरिरहेको हुन्छ कि, गर्नुपर्ने काम चाहिँ होले, तर उसको अगाडि आएर मजाले कुरा चाहिँ गरेको हुँदैन कि, उसको लागि भनेर बेकिङ पनि गरेको हुन्छ। अनि जब मिस्टर सिंहले चाहिँ त्यो कुकिजहरू देख्छ त्यो खान्छ है। अनि कुकिजको साइडमा नै वर्क टु do list राखेको हुन्छ कि, मिस्टर सिंहको सेक्रेटरी हो, वेनलिङको सेक्रेटरी हो नि त हो। अनि त्यही भएर उसले कतिखेर के खान्छ सबै कुराहरूको चाहिँ लिस्ट लेखेको राखेको हुन्छ। अनि मिस्टर सिंहले चाहिँ त्यो देखेर चाहिँ भन्न थाल्छ कि वेनलिङ के बच्चा हो र उसलाई चाहिँ खाने पनि के गर्ने पनि सबै कुरा चाहिँ बताउनु पर्ने, उसलाई चाहिँ वेनलिङको चाहिँ त्यति धेरै केयर गर्छ, सबै कुराहरू चाहिँ रिमाइन्ड गरेर राखेको छ। अनि मसँग बोल्न भने पनि मानिरहेको छैन, म झन् उसको लागि भनेर चाहिँ यत्रो लामो रुट गरेर यो रुममा आइरहेको हुन्छु, मतलब उसको रुम त अर्को पनि छ नि त, तर ऊ चाहिँ यो रुममा बस्न आइरहेको छ नि त होसँग बस्नको लागि भनेर। अनि त्यही बेलामा चाहिँ ठ्याक्क निस्केर बाहिर जान्छ। त्यही बेलामा चाहिँ उसलाई होको म्यासेज आउँछ क्या, हजुरले अहिलेसम्म जे जे गर्नुभयो मेरो लागि धेरै धेरै धन्यवाद, मैले सबै कुराको लागि चाहिँ एकदम धेरै एप्रिसिएट गर्छु, तर म अब हजुरलाई चाहिँ धेरै बर्दर गर्दिनँ, मैले अरू नै नयाँ ठाउँ फ्ल्याट भेटिसकेँ, म त्यही भएर चाँडै नै सर्छु भनेर भन्छ। अझ उसले भनेको पनि हुन्छ कि म आज नै मुभ आउट गर्दैछु भनेर, अनि हजुरको लागि खाना चाहिँ मैले बनाएर फ्रिजमा राखिदिइसकेको छु, खाना चाहिँ नबिर्सिनु होला, हजुरलाई चाहिँ जति पैसा दिनु बाँकी छ नि त्यो पैसा चाहिँ म टाइममा नै बुझाउने छु, तर त्यो बाहेक अरू पनि केही काम छैन भने चाहिँ अबदेखि हामीले चाहिँ कन्ट्याक्टमा नआऊँ भनेर लेखेको हुन्छ उसले। अनि त्यही भएर चाहिँ मिस्टर सिंहलाई चाहिँ अब रिस उठ्छ कि उसले के भन्न खोजेको, हामी अब कहिले नभेटौँ भन्नाले भनेर चाहिँ रुमभित्र जान्छ। यता हो भने ब्याग स्याग सबै प्याक गरेर जान थालेको हुन्छ। तब चाहिँ मिस्टर सिंहलाई देख्छ नि, तब उसले भन्छ ठिकै गर्नुभयो, मलाई चाहिँ फेस टु फेस भेटेर नै भन्नु मन थियो कि म अब जाँदैछु भनेर भनिदिन्छ कि उसले चाहिँ। अनि यता मिस्टर सिंह भने कति धेरै रिसाएको हुन्छ नि त, अनि त्यही भएर चाहिँ उसले तिमीले मेरो घरलाई के सोचेको छौ हँ, एउटा सेल्टर हाउस हो, जतिखेर तिमीलाई आउन मन लाग्छ आउँछौ अनि जतिखेर जान मन लाग्छ जान्छौ भनेर भन्छ। अनि होले चाहिँ त्यसो भए म के गरौँ त अब भनेर भन्छ। हजुर के चाहनुहुन्छ भनेर सोध्छ। अनि मिस्टर सिंहले नि भन्छ मैले के चाहन्छु, अब मैले के चाहन्छु त्यो गर्न मिल्छ तिमीसँग भनेर भन्छ। अनि यतातिर भने होले चाहिँ नाइ भनेर भन्छ कि, अनि यदि हजुरले चाहिँ मलाई फेरि पनि भेट्न खोज्नु भएको छ भने चाहिँ त्यो मिल्दैन भनेर भनिदिन्छ। अनि मिस्टर सिंह पनि भन्छ किन अब तिमी चाहिँ त्यो गेम खेल्न चाहँदैनौ फर्दर, ओन्ली किसिङ गर्ने अनि अरू केही पनि नगर्ने मसँग, कि कुनै अरू अल्फा भेटायो जो चाहिँ रेडी छ तिमीलाई मार्क गर्नको लागि भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै चाहिँ होले चाहिँ आफ्नो आँखाभरि आँसु पार्दै होइन भन्दै भन्न थाल्छ कि म अब हजुरसँग फर्दर चाहिँ केही राख्न चाहँदैन भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ किन नि भनेर सोद्धाखेरि चाहिँ होले भन्छ कि मैले हजुरलाई चाहिँ हदभन्दा धेरै नै रुचाउन थालिसकेको छु, अनि जब पनि हजुर चाहिँ कोही अरू ओमेगासँग हुनुहुन्छ भन्ने सोचेको हुन्छु नि, तब चाहिँ मैले आफूले आफूलाई यति धेरै जेलस फिल गर्छु कि म सहनै सक्दिनँ, त्यही भएर चाहिँ म यो कुरा चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भनेर भन्छ कि। त्यति भनेर चाहिँ म हजुरको लागि ह्याप्पिनेस विस गर्छु भनेर त्यहाँबाट निस्किन थाल्छ। तर मिस्टर सिंहले भने उसलाई रोक्दाखेरि चाहिँ हामीले अझै कुरा गरेर भ्याइएको छैन भनेर भन्छ। तर होले भने मलाई जे जे भन्नु थियो मैले सबै कुरा बताइसकेँ भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ मैले अझै पनि एग्री गर्दिनँ भनेर भन्छ है। अनि उसलाई हात छोपेर चाहिँ जान दिँदैन के। अनि भन्छ हामी दुईजना बसेर चाहिँ कुरा गरौँ पहिला भन्छ। होले मानि नै रहेको हुँदैन, प्लिज एकैछिन बसेर कुरा गरौँ न, कुरा गर्न अलिक टाइम लाग्छ के भनेर उसलाई चाहिँ बसालेर अनि उसको लागि पानी पनि ल्याइदिन्छ है।
अनि जब चाहिँ दुईजना बसिसकेका हुन्छन्, शान्त भइसकेका हुन्छन्, तब चाहिँ हुले भन्न के अरे मिस्टर सेङले भन्न थाल्छ कि हामी दुईजनाको बिचमा चाहिँ पिस गराऊँ ल, अब कहिले पनि हामी दुईजना चाहिँ नफाइट गरौँ ल भन्दै उसको ह्यान्ड पक्रिन्छ। अनि हुओले पनि हुन्छ भनेर भन्छ है। अनि अर्को दिन चाहिँ हामीलाई यतातिर वेनलिङको अफिसमा देखाइन्छ। यतातिर उसको अर्को खालको सेक्रेटरीले चाहिँ उसको सेड्युलको बारेमा उसलाई बताइ नै रहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ गाउटुओ चाहिँ कहाँ छ भनेर सोध्छ है मिस्टर वेनलिङले। अनि त्यही बेलामा चाहिँ सेक्रेटरी गाउटुओ उहाँ त आज पनि बिदामा हुनुहुन्छ, उहाँले चाहिँ 10 दिनको लागि लिभ माग्नुभएको छ, तर उहाँले चाहिँ जानुभन्दा अगाडि आफूले गर्नुपर्ने सबै कामहरू चाहिँ रेडी पारेर नै जानुभएको छ भनेर बताउँछ कि। अनि त्यो सेक्रेटरीले भन्न थाल्छ कि सायद घरमा केही भयो होला, त्यही भएर आउनु भएको छैन भनेर। अनि वेनलिङले भन्न थाल्छ कि के भयो होला र घरमा, केही त भएको छैन, त्यही आफ्नो ओमेगालाई चाहिँ फेरि सपोर्ट गर्न गएको होला नि, जो चाहिँ जहिले पनि हिटमा गएको गई गर्छ, गुड पार्टनर बन्न खोजिरहेको होला नि ऊ, उसलाई यति नै काममा आउनु मन छैन भने अर्कै मान्छे खोज भनेर भन्छ कि रिसाएर। यतातिर भने उसले चाहिँ गुओ चाहिँ सुतिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सम्झिन्छ पहिलाको बेलामा को टाइम कि कलेज हाई स्कुलको टाइममा चाहिँ एक्चुली चाहिँ वेनलिङले चाहिँ एउटा पेपर फालेको रहेछ कि गुओकोतिर चाहिँ। अनि त्यही बेलामा चाहिँ के गरिरहेको छ यस्तो पेपर then उठाएर भनेर भनेको हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ तिनीहरू फर्स्ट टाइम भेटेका रहेछन्। अनि त्यहाँबाटदेखि चाहिँ गुओले चाहिँ जतिखेर पनि वेनलिङको पछि लगाएर हिँड्दो रहेछ। अनि ओमेगाहरू चाहिँ उसँग बोल्न आउँदाखेरि पनि उसले नै उसलाई चाहिँ मतलब हुन्छ नि अरू ओमेगाहरूलाई चाहिँ नजिक आउन दिँदो रहेनछ कि। हुन त वेनलिङले भनेकै कारणले गर्दाखेरि दिँदैन थियो, किनभने वेनलिङलाई चाहिँ त्यतिखेरदेखि नै ओमेगाको स्मेलहरू मन पर्दैन थियो कि, अनि त्यही भएर चाहिँ उसले प्रोटेक्ट गर्दो रहेछ। अनि उसको सेक्रेटरी जसरी नै हाई स्कुलदेखि नै बनिरह आइरहेको रहेछ कि गुओ चाहिँ। अनि त्यही बेलामा चाहिँ उसले आफ्नो सपनामा नै सुन्न थाल्छ कि वेनलिङले भनेको मलाई ओमेगाहरू मन पर्दैन, भोलिदेखि आउँदाखेरि चाहिँ क्लिन भएर आउने गरे, अफिसमा आउँदाखेरि यो ओमेगाको स्मेल लिएर आउने होइन भन्दै यस्तो भनेको थियो नि जे पनि कुरा चाहिँ तँलाई थाहा छ तेरो ओमेगाको सेन्ट कस्तो स्ट्रेङ छ, त्यस्तो ओमेगाको सेन्ट लिएर मेरो वरिपरि पनि नआइज ल भनेको कुराहरू सबै उसले चाहिँ सम्झिँदै चाहिँ उसको आँखा खुल्छ है। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसलाई कल पनि आइरहेको हुन्छ। अनि उसले कल उठाउँदाखेरि त उसको बाबाले कल गर्नुभएको हुँदो रहेछ कि उसलाई। अनि उसको बाबा चाहिँ उसलाई फोनमा के भन्दै हुनुहुन्छ भने मलाई चाहिँ केही पैसा पठाइदिए, म चाहिँ नयाँ बिजनेस गर्न थाल्दैछु भनेर भन्छ। अनि कति पैसा चाहियो भनेर सोद्धाखेरि चाहिँ डाइरेक्ट 100,000 भनेर भन्छ कि। अनि त्यत्रो धेरै पैसा चाहिँ किन चाहियो भनेर भन्दाखेरि चाहिँ बिजनेस गर्न थाल्दैछु भनेर भन्छ। तर त्यसले चाहिँ खासमा चाहिँ ग्याम्बलिङहरू गर्दो रहेछ कि उसको बाबाले। अनि त्यही भएर हजुरले फेरि ग्याम्बलिङ गर्नको लागि चाहिएको हो नि पैसा भन्छ। अनि मैले तँलाई यत्रोसम्म पालेको काम के लाग्यो त, खुरुक्क लगाएर पैसा पठाइदिनँ, तेरो बाबाले तँलाई पैसा माग्दाखेरि त्यति पैसा पठाउँदैन सक्दैनस्, त्यत्रो ठुलो अफिसमा त काम गर्छस् भनेको हुन्छ। तर उसले भने म जस्ट अफिसको वर्कर हो, अफिस जत्रो ठुलो भयो नि साइजले चाहिँ मलाई केही म्याटर गर्दैन भनेर भन्छ। अनि त्यस्तै नै बहिनी चाहिँ अझै हस्पिटलमा छ भनेर भनेको हुन्छ। तर यसले के भन्न थाल्छ भने यसको बाबाले चाहिँ तेरो बहिनी हस्पिटलमा छ त के गर्ने, त्यसले थाहा छ तँलाई र मलाई दुइटैलाई तल झार्दैछ, त्यसले पैसा मात्र वेस्ट गर्दैछ, त्यसको पैसा त्यसलाई ट्रिटमेन्ट गर्नुभन्दा त नराम्रो मतलब गर्न नगर्न जाती भनेर भन्छ क्या। अनि यतातिर गुओले पनि हजुरले के भनिरहनु भएको छ, त्यो हजुरको आफ्नै छोरी हो भनेर गाली गरिदिन्छ कि। अनि उसको बाबाले चाहिँ जे गर्न मन छ गर, तँलाई त्यता पैसा खर्चमा गर्न मन छ भने पनि गर, तर मलाई कहिलेसम्म पैसा पठाइदिन्छस् भनेर भन्छ है। अनि गुओले भन्छ कि मसँग त्यति धेरै पैसा त छैन, तर 2000 रुपिस चाहिँ पठाइदिन्छु भन्छ। अनि उसको बाबा फेरि रिसाउँदै भन्न थाल्छ कि जब 2000 पैसा पठाइदिने रे, अरू मान्छेले सुन्दाखेरि पनि के भन्लान्, तैँले मलाई पैसा पठाइदिनस् भने म तेरो कम्पनीमै आएर हङ्गामा गर्छु भन्छ है। तर त्यो सुनिसकेपछि गुओले नै भन्छ जे गर्नु मन छ गर्नु, यदि हजुरले आएर कम्पनीमा हङ्गामा गर्नुभयो भने मेरो जब जान्छ, त्यसपछि त्यही भएको 2000 पनि पाउनुहुन्न भन्दै उसले नै कल राखिदिन्छ। यतातिर भने जुन वेनलिङको अर्को सेक्रेटरी हुन्छ नि उसले चाहिँ यता गाउँलाई म्यासेज गरेको हुन्छ कि हजुर केही दिन नआउनु भएको भएर चाहिँ वेनलिङ चाहिँ एकदम धेरै रिसाउनु भएको छ, जति सक्दो हुन्छ चाँडै आउनु, हजुरले उहाँले आज सोध्दै हुनुहुन्थ्यो हजुरले किन लिभ दिनुभएको भनेर, उहाँले त आज त्यस्तो पनि भन्नुभएको थियो कि अब हजुर चाँडै आउनु भएन भने चाहिँ अर्कै पर्सनलाई खोज्न भनेर, त्यही भएर चाहिँ चाँडै चाँडै आउनु भनेर म्यासेज लेखेको हुन्छ क्या।
अनि त्यो म्यासेज सुनिसकेपछि चाहिँ गुओले भन्न थाल्छ कि एक्चुली उसलाई त मेरो कहिले नै जरुरत थियो र म नै त्यो पर्सन हो जसले चाहिँ उसलाई भेट्न खोजेर, उसँग नजिक बस्न खोजेर कहिले पनि गिभअप गर्न खोजिनँ। ऊ त आकाशमा चाहिँ चन्द्रमाको जस्तै गरी चम्किरहेको हुन्छ अनि चन्द्रमाको वरिपरि त कति धेरै स्टार हुन्छ नि, अनि म चाहिँ त्यही स्टार मध्येमा चाहिँ एउटा अर्डिनरी सिम्पल स्टार मात्र हो भनेर भन्छ। अनि पहिला स्कुलको टाइम सम्झिन थाल्छ है। अनि जब ऊ स्कुलको टाइममा हुन्छ तब चाहिँ उसले चाहिँ एउटा कन्भिनियन्स स्टोरमा काम गर्दो रहेछ कि। अनि त्यही बेलामा चाहिँ त्यही कन्भिनियन्स स्टोरमा चाहिँ वेनलिङ पनि आउँछ। अनि उसलाई देखेर चाहिँ दुईवटा ड्रिङ्क्स पक्राउँदै अनि भन्छ, तँ कस्तो मल्टी टाइप अफ वर्क गरिरहेको हुन्छस्, बिहानको बेलामा लाइब्रेरियन बनेर काम गरिरहेको देखिरहेको थिएँ, दिउँसोको बेलामा चाहिँ केएफसीमा चाहिँ वेटर बनेर काम गरिरहेको थिइस्, अघि साँझ साँझको बेलामा चाहिँ फेरि फ्रुट स्टोरमा चाहिँ स्टाफको रूपमा काम गरिरहेको थिइस्, अनि अहिले आएर फेरि रातिको बेलामा चाहिँ कन्भिनियन्स स्टोरमा चाहिँ यसरी काम गरिरहेको हुन्छस्, तँलाई के तेरो पढ्न पर्दैन? मलाई लाग्छ कि हामी दुईजना चाहिँ एउटै स्कुलमा पढ्छौँ होइन, के तेरो समर भ्याकेसनको होमवर्क नै यही हो कि डिफ्रेन्ट फिल्ड अफ इन्डस्ट्रीहरू, सर्भिस इन्डस्ट्रीहरूको बारेमा चाहिँ रिसर्च गर्ने भन्दै सोध्छ। अनि यतातिर उसले भने गुओले भने चाहिँ डाइरेक्ट उसको त्यो दिएको ड्रिङ्कको चाहिँ कस्ट बताउँदै यति हो भनेर भन्न थाल्छ। अनि गुओले चाहिँ के तेरो काम गर्नु नै हबी हो, त्यसो भए भन्न त यो प्रोडक्ट चाहिँ इन्ट्रेस्टिङ जस्तो लागिरहेको छ मलाई, इन्ट्रोड्युस गरा यो मलाई भनेर भन्छ। अनि गुओले चाहिँ यो चाहिँ नयाँ आएको चाहिँ फेरोमेन इन्हिबिटर हो, तिमी के लिन चाहन्छौ भनेर भन्छ। अनि उसले पनि अँ इन्ट्रेस्टिङ लाग्छ, ठिकै छ, राखिदिनु त मेरो लागि भनेर भन्छ है। अनि वेनलिङ फेरि भन्न थाल्छ कि सेमेस्टर चाहिँ केही दिनमा स्टार्ट हुँदैछ, तिमीले के समर भ्याकेसनको चाहिँ होमवर्कहरू सक्यौ भनेर सोध्छ। अनि जे भए नि सबैभन्दा ठुलो कुरा चाहिँ पढाइ हो, तिमीले यो पार्ट टाइम जबमा चाहिँ कति नै कमाउँछौ र भनेर सोधेको हुन्छ। त्यही बेलामा उसको अर्को साथी आएर चाहिँ वेनलिङलाई भन्न थाल्छ कि तिमीलाई थाहा छैन, उसको नाम चाहिँ गाओटुओ हो, उसको फ्यामिली चाहिँ एकदम धेरै पुवर छ, अनि उसले चाहिँ हाम्रो प्राइभेट स्कुलको ट्युसन फी कति महँगो हुन्छ, त्यसको लागि चाहिँ पार्ट टाइम जबहरू गर्नुपर्छ, अनि उसले चाहिँ तिम्रो कम्पनीले जुन फाउन्डेसन खोलेको छ नि त्यसैबाट चाहिँ स्कलरसिप पाएर चाहिँ पढिरहेको छ। सरी गोटुओ, उसलाई चाहिँ तिम्रो बारेमा थाहा थिएन, वेनलिङले चाहिँ जानी जानी तिमीलाई त्यस्तो केही भन्न खोजेको होइन भनेर भन्छ। अनि गुओले पनि होइन ठिक छ भनेर भन्छ। अनि उसको प्रोडक्ट चाहिँ उसलाई दिएको हुन्छ। ठ्याक्कै उनीहरू जान्छन् है, तर एउटा बोतल ड्रिङ्कको बोतल चाहिँ छुट्याएको हुन्छ कि उसले। अनि त्यही भएर चाहिँ गुओले चाहिँ उसलाई रोक्दै तिमीले यो बोतल पनि लगेनौ अनि तिम्रो यो इन्हिबिटर प्याचेसहरू पनि लगेनौ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ वेनलिङले नि त्यो तिमी आफै राख, तिम्रो लागि फेभर रिटर्न गरेकोमा हो, तिमीले त्यही पर्सन होइन जसले चाहिँ दिनदिनै मेरो डेस्कमा चाहिँ ब्रेकफास्ट ल्याएर राखिदिन्छ भनेर भन्छ। अनि त्यो सुनिसकेपछि अर्को साथीले भन्न थाल्छ कि के साँच्चीमै तिमीले त्यस्तो गर्छौ हो गोटु हो, तिमीलाई थाहा छ वेनलिङले त यस्तो ब्रेकफास्ट खाँदैन, पहिलो कुरो ब्रेकफास्टै खाँदैन, अनि त्यसैमाथि यस्तो प्याकेजहरूमा भएको ब्रेकफास्ट उसले खाँदैन। त्यो सुनिसकेपछि चाहिँ अनि वेनलिङले नि भन्न थाल्छ कि यदि तँसँग खालि छुट्टा पैसा छ भने किन आफ्नो लागि नै लन्च किन्दैनस्, केही पैसा चाहिँ बचाएर आफ्नो लागि नै खाने गर, तैँले त क्याटहरूले भन्दा पनि थोरै खाना खान्छस् जस्तो देखिन्छ, हेर त कति दुब्लो छ अनि कति अग्ली पनि भनेर उसको मुखमा त्यो भनेर जान्छ है। अनि त्यो सम्झिन्छ कि यतातिर चाहिँ गोले अनि भन्छ धेरै टाइम भइसक्यो, मैले हुन्छ नि त्यस्तो सपना नदेखेको भए हुन्थ्यो जुन चाहिँ कहिले ट्रु पनि हुँदैन, तर पनि मैले चाहिँ कहिले पनि गिभअप गर्नै सकिनँ, यति गाह्रो किन छ गिभअप गर्न भन्दै चाहिँ उसलाई सुरुमा भेटेको दिन उसले दिएको ड्रिङ्क र लास्टमा गएर चाहिँ उसले तिमी कति अग्ली छौ भनेको कुराहरू सम्झिन्छ कि। अनि भन्छ त्यही भएर चाहिँ मैले आफ्नो जुन बिटा भन्ने आइडेन्टिटी छ नि त्यसलाई नै देखाउन चाहेँ र इन्हिबिटरहरू चाहिँ धेरै मात्रामा युज गरेँ ताकि चाहिँ हाम्रो जुन फेक फ्रेन्डसिप थियो नि त्यो चाहिँ रहिरहोस् भनेर। लगभग 10 वर्ष भइसक्यो, कति धेरै टाइम भइसक्यो, तर अझै पनि मैले किन यो फेक फ्रेन्डसिपलाई चाहिँ तोड्न सकिरहेको छैन, छोड्न सकिरहेको छैन, कति नै समय रहन्छ होला र यो फेक फ्रेन्डसिप भनेर भन्छ। अनि वेनलिङ म धेरै सरी छु यसको लागि, तर म तिमीलाई लाइक गर्छु भनेर भन्छ अनि आँसु चुहाउँछ है। अनि यतातिर मिस्टर सेङको अफिसमा भने उसको सेक्रेटरीले भनिरहेको हुन्छ कि फर्स्ट क्वार्टरदेखि अहिलेसम्म हामीले 4 बिलियन पैसा जति चाहिँ सबै युज गरिसक्यौँ यही रिसर्चको लागि भनेर, तर पनि अझैसम्म पनि रिजल्ट भने क्लियर आएको छैन। अनि अब त बोर्डका मान्छेहरूले नि प्रेसर डाल्न थालिसके। अब तिनीहरूले के भन्न थालेका छन् भने जुन यो रिजल्टको लागि चाहिँ हजुर यति धेरै रिसर्चको लागि चाहिँ लागि पर्नुभएको छ नि, यो चाहिँ खासमा व्यापारको लागि भन्दाखेरि नि हजुरको आफ्नो पर्सनल कुराले गर्दा हो भनेर भन्छ। अनि त्यसपछि चाहिँ त्यसो भए पिआर टिमहरूले चाहिँ के भनिरहेका छन् त भनेर सोध्छ के।
अनि उसको सेक्रेटरीले भन्छ त्यतातिरको पनि कुरा राम्रो छैन, पब्लिक ओपिनियनहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टकको प्राइस पनि तल गइरहेको छ भनेर भन्छ। अनि एचएस ग्रुपले चाहिँ के भनिरहेको छ भनेर सोद्धाखेरि चाहिँ तिनीहरूको चाहिँ इम्प्रुभमेन्ट भइरहेको छ, हामीले जहाँसम्म थाहा पाइरहेको छौँ तिनीहरूले चाहिँ टार्गेट ड्रगमा चाहिँ राम्रो रिपोर्ट पाइरहेको छन् जस्तो छ, तिनीहरूको त फेज 3 को टेस्टिङ पनि विथिन 2 इयरमा नै पास हुन्छ जस्तो छ, तिनीहरूले चाँडै नै औषधि चाहिँ मार्केटमा ल्याउँछन् जस्तो छ भनेर भन्छ। अनि थपेर यो पनि भन्छ कि तर यस्तो पनि हुनसक्छ कि यो सबै चाहिँ फेक न्युज हो, ताकि तिनीहरूले चाहिँ आफ्नो स्टक प्राइसलाई चाहिँ माथि ल्याउनको लागि भनेको, यस्तो पनि हुनसक्छ मिस्टर सेङ, त्यही भएर धेरै चिन्ता नगर्नु भनेर भन्न थाल्छ है। अनि मिस्टर सेङले नै भन्न थाल्छ कि मैले कसरी चिन्ता नगरौँ, वर्षौँ वर्षौँ मैले बिलियन्स र बिलियन्स पैसा त्यसमा लगाइरहेको छु, अझै पनि केही पनि रिजल्टहरू आइरहेको छैन। अनि टाइम बढ्दै जाँदाखेरि चाहिँ अझै प्रेसरहरू बढ्दै गइरहेको हुन्छ। अनि अहिले पो बोर्डका मान्छेहरूले त्यति धेरै केही भनेका छैनन्, तर पछि गएर त जे पनि हुनसक्छ भनेर भन्न थाल्छ है। अनि त्यो सुनिसकेपछि उसको सेक्रेटरीले नै भन्छ कि रिसर्च टिमको लिडरले पनि मान्छेहरूलाई चाहिँ अब ओभर टाइम काम गर्नको लागि लगाइरहेका छन्, चाँडै नै रिजल्ट आउँछ, हजुर चिन्ता नगर्नुहोस् भनेर भन्छ। अनि अझ एउटा कुरा भन्नु छ हजुरलाई भनेर भन्छ, एक्स होल्डिङको जुन लिडर छ नि ऊ चाहिँ चाँडै नै ज्याङ्गु आउँदैछ जस्तो छ, उसले चाहिँ नयाँ पार्टनर खोज्दैछ जस्तो छ, उसले चाँडै नै मिटिङ राख्छ जस्तो छ भनेर भन्छ के। त्यो सुनिसकेपछि मिस्टर सिंह पनि खुसी हुन्छ, यदि त्यस्तो हो भने अनि हामीले चाहिँ एक्स होल्डिङसँग चाहिँ नजिकी बढाउन सक्यौँ भने त हाम्रो प्रोजेक्टहरूको लागि धेरै राम्रो कुरा हुन्छ भनेर भन्न थाल्छ कि। यदि साँच्चीमै त्यस्तै हो भने त अब हामी फेरि त्यो विक पोजिसनमा चाहिँ हुँदैनौँ भनेर भन्छ। तर सेक्रेटरीले भन्न थाल्छ कि तर एउटा प्रब्लम छ भनेर भन्छ। अनि के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो कम्पनीले चाहिँ कुनै पनि किसिमको इन्भिटेसन कार्ड चाहिँ पाएको छैनौँ भनेर भन्छ। अनि भन्छ कि सानोभन्दा सानो कम्पनीले नै इन्भिटेसन कार्ड पाएको छ तर हामीहरूले पाएको छैनौँ भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ त्यसो भए चाहिँ त्यस्तो किन नि भनेर भन्छ। अनि खै थाहा भएन, पिआर टिमले चाहिँ सर्च गरिरहेको छ, थाहा पाउने बित्तिकै नै हजुरलाई भन्छ भनेर भन्छ है। उसको सेक्रेटरीले जाने बेलामा उसलाई रिमाइन्ड गर्छ कि उसको साइकल चाहिँ चाँडै नै आउँदैछ भनेर, अनि आफ्नो हेल्थको ख्याल गर्नु भनेर। अनि यतातिर पनि मिस्टर सिंह चाहिँ चिन्ता नै गरिरहेको हुन्छ कि हामीहरूले इन्भिटेसन कार्ड चाहिँ किन पाएनौँ होला भनेर। यता भने आज चाहिँ एक्सचेन्ज मिटिङ हुँदो रहेछ, अनि त्यहाँ चाहिँ मिस्टर सिंह पनि गएको हुन्छ कि। अनि त्यहाँ भने मान्छेहरूले कुरा गरिरहेका हुन्छन् कि ऊ त सेङफेङ बायोको पर्सन होइन र, हेर त उसले त घाँटीमा चाहिँ इन्हिबिटर प्याच लगाएर आएको छ, सायद उसको चाहिँ साइकल चाँडै नै आउँदैछ भनेर। अनि अरूहरू अल्फाहरू पनि उसको नजिकै जान डराइरहेका हुन्छन् कि किनभने ऊ एस टायरको अल्फा हो नि त, अनि जब उसको साइकल हुन्छ नि तब उसको फेरोमेन चाहिँ एकदम स्ट्रङ हुन्छ भनेर। अनि त्यही बेलामा चाहिँ उसको सेक्रेटरी आएर बताउँछ कि मिस्टर चेङइन जुन चाहिँ हुओको सेक्रेटरी हो नि ऊ आइसक्यो भनेर, अनि ऊ डाइरेक्ट चाहिँ भिआइपी लजमा गएर बसेको छ भनेर भनेको हुन्छ। अनि त्यो सुनिसकेपछि मिस्टर सिंहले पनि अहिले केही चान्स पाएर चाहिँ उसँग ड्रिङ्क गर्न जानुपर्छ भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई हल्का डिफ्रेन्ट फिल हुन्छ कि उसको चाहिँ जुन इन्हिबिटर प्याच हुन्छ नि त्यसको काम गर्न सक्ने क्षमता चाहिँ सकेको हुन्छ कि। अनि त्यही भएर बाथरुममा गएर चाहिँ अर्को इन्हिबिटर प्याच लगाउनै थालेको हुन्छ कि। त्यही बेलामा चाहिँ त्यो बाथरुमभित्र चाहिँ त्यही हुओको सेक्रेटरी मिस्टर चेन आएको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसको सेक्रेटरी मिस्टर सिंहको सेक्रेटरी गएर चाहिँ उसलाई रोक्छ कि प्लिज एकैछिन चाहिँ भित्र नआइदिनुहोस् होला, मिस्टर सिंह चाहिँ भित्र हुनुहुन्छ भनेर भन्छ। अनि त्यही भएर चाहिँ चेनले पनि के हो त नि पुरै बाथरुममा नै फेरोमेन्सहरू आफ्नो फेरोमेन्सहरू युज गरेर होल बाथरुमलाई नै आफ्नो लागि मात्रै युज गर्ने बनाएको छ त भन्दै ऊ पनि हल्का एरोगेन्ट टाइपको रहेछ भन्दै रिसाउँदै त्यहाँबाट गइदिन्छ कि। अनि साँझको बेलामा चाहिँ उसको सेक्रेटरीले चाहिँ मिस्टर सेङ चाहिँ पुरै ड्रिङ्क भइसकेको हुन्छ नि त। अनि त्यसैमाथि त्यो उसको साइकलको कारणले गर्दाखेरि चाहिँ उसलाई घर छोडिदिन लिएर आएको हुन्छ। अनि हुवाले चाहिँ उसलाई सम्हाल्न थाल्छ है। अनि के तिमीलाई सन्चो छैन हो भन्दै उसलाई सम्हालिरहेको हुन्छ। अनि उसले पनि बुझ्छ कि उसको साइकल आएको छ भनेर। अनि उसलाई चाहिँ उसको बेडमा लगेर रेस्ट दिलाउनको लागि भनेर लिएर जान खोजिरहेको हुन्छ। त्यो बेलामा मिस्टर सिंहले भने उसको कानमा नजिक आएर चाहिँ मलाई कस्तो टेरेबल फिल भइरहेको छ भनेर भनिरहेको हुन्छ कि। अनि उसलाई चाहिँ उसको रुममा लगेर चाहिँ उसको कपडाहरू चेन्ज गरिदिन्छु भनिरहेको हुन्छ। तर चाहिँ मिस्टर सिंहले भने नाइ मेरो कपडा ननिकाल भनेर उसलाई चाहिँ कपडा पनि निकाल्न दिँदैन कि। अनि ऊ पनि भन्न थालिरहेको हुन्छ कि म चाहिँ तिमीसँग यत्तिकै नै सुत्न मन लागिरहेको छ भनेर भन्छ। अनि हुओले भने तिमीलाई यत्तिकै सुत्न चाहिँ अप्ठ्यारो हुन्छ नि भनिरहेको हुन्छ कि। तर ऊ मानि नै रहेको हुँदैन है।
अनि यतातिर उसलाई भने मिस्टर सिंह भने मलाई कस्तो टेरेबल फिल भइरहेको छ कि तिमीलाई मलाई यस्तो देखेर चाहिँ तिम्रो हार्ट दुख्दैन भनिरहेको हुन्छ। हुओले भने दुखिरहेको छ नि भन्छ। अनि आफ्नो फेरोमिन चाहिँ रिलिज गर्छ कि कम्फर्ट टाइपको फेरोमिन रिलिज गर्छ है। अनि त्यसको कारणले गर्दाखेरि मिस्टर सिंह भने सुत्न थाल्छ कि। अनि गुड नाइट र हजुर राम्रोसँग सुत्नु भन्दै उसलाई किस गर्छ है। अनि हामीलाई अर्को दिन चाहिँ फेरि उनीहरूको अफिसको सिन नै देखाइन्छ। अनि यता सेक्रेटरीले बताउँछ कि र्युमर्सहरू आइरहेको छ कि एचएस ग्रुपमा चाहिँ एन्टी करप्सन टिम बनाएको छ। उसको के अरे वेनलिङले मेनली चाहिँ फेरोमेन टार्गेट गरेर टार्गेट ड्रग बनाउँछ नि जसले रिसर्च टिम, तिनीहरूलाई नै टार्गेट गरेर बनाइएको छ, सायद त्यहाँ भएको कोही पर्सन चाहिँ करप्टेड टाइपको छ भनेर भन्छ। अनि मिस्टर सिंहले भने यो हाम्रो लागि चाहिँ राम्रो मौका हो, तैँले चाहिँ जे गर्न सक्छस् खोज, अब को पर्सन हो त्यो भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ उसको सेक्रेटरीले भन्छ कि यो एकदम धेरै अन्डर कभर राखेको छ, त्यही भएर खोज्न चाहिँ गाह्रो हुन्छ, अहिलेसम्म त हामीले त्यो पनि थाहा पाउन सकेको छैन कि कोर टिममा मेम्बर को को छ भनेर भनेको हुन्छ। अनि त्यसो भए चाहिँ जसरी पनि जे गरेर नि हुन्छ कोर टिममा मेम्बर को को के छ सबै खोजेर लिएर आइज भनेर भन्छ कि मिस्टर सिंहले पनि। अनि हामीलाई देखाइन्छ कि उसको जुन ओमेगा केटी थियो नि उसले चाहिँ कल गरेकी हुँदो रहेछ कि मिस्टर सिंहलाई। अनि भन्छ तिम्रो साइकल आउँदैछ भन्ने थाहा पाएको छु, हामी कतै भ्याकेसनमा जाऊँ सँगै भनेर भन्छ। अनि उसले चाहिँ मैले तिमीलाई कल नगर्न भनेको होइन, मलाई किन कन्ट्याक्ट गरेको भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ उसको ओमेगा केटीले भन्छ कि मलाई थाहा छ कि तिमी त्यो ओमेगा केटासँग छौ जसको चाहिँ अर्किड टाइपको स्मेल छ, तर तिमी चाहिँ आफ्नो साइकलको बेलामा त एक्लै बस्न खोजिरहेको छैनौ होला नि, कि तिमी साइकल पनि एक्लै स्पेन्ड गर्न चाहन्छौ र भनेर भन्छ है। अनि त्यो सुनिसकेपछि मिस्टर सिंहले नि भनिदिन्छ कि म मेरो साइकल कसरी स्पेन्ड गर्छु त्यो मेरो कुरा हो, यदि तँलाई चाहिँ नयाँ ब्यागहरू किन्नु मन लागेको छ भने डाइरेक्ट सेक्रेटरीलाई कल गर, मलाई कल गर्ने जरुरी छैन भनेर कल राखिदिन्छ के। अनि मिस्टर सिंहले चाहिँ आफ्नो साथी बाइकोलाई फोन गरेर तैँले किन मेरो कुरा बारेमा चाहिँ बाहिर बाहिर अरू सबैलाई भन्दै हिँडेको छस् भनेर भन्छ। अनि त्यही बेलामा बाइकोले नि भन्छ तँलाई थाहा छ त नि मैले कुरा केही पनि आफूसँग मात्र राख्न सक्दिनँ भन्ने कुरा, अनि साँच्ची तेरो साइकलको पिरियड आउँदैछ नि, म कन्ट्री पीमा जाँदैछु, त पनि मसँग हिँड, त्यहाँ राम्रा राम्रा ओमेगाहरू छन् भनेको हुन्छ। तर उसले मान्दैन है। अनि त्यसपछि कल राखिसकेपछि बाइकोले भन्न थाल्छ कि उसले के आफ्नो एन्सिस्टर वाच त्यहाँ हराएको थियो, अब कन्ट्री पीमा जानै खोज्दैन भनेको हुन्छ क्या। अनि हामीलाई पी कन्ट्रीमा चाहिँ सानोको बेलामा चाहिँ मिस्टर हुओलाई देखाइन्छ है, जसलाई चाहिँ अरू पर्सनले बुली गरिरहेको हुन्छ। अनि यतातिर भने मिस्टर सिंह चाहिँ बुक मुखमा राखेर सुति नै रहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ बुली गरेको देखेर चाहिँ उसले चाहिँ मिस्टर हुओलाई चाहिँ बचाएको हुँदो रहेछ कि सानोको बेलामा आफ्नो फेरोमेन युज गरेर। एक्चुली ऊ अल्फा हुन्छ नि त, अनि यास टायरको अल्फा भइसकेपछि अरू पर्सन त ऊबाट डराउने भयो नि त। अनि त्यही फेरोमेन युज गरेर चाहिँ उसले हुओलाई चाहिँ बचाएको हुँदो रहेछ सानोमा। अनि बचाइसकेपछि उसलाई कम्फर्ट पनि गरेको रहेछ, अनि आफ्नो कम्फर्टिङ टाइपको फेरोमेनहरू पनि युज गरेको रहेछ है। अनि त्यही बेलामा तिमीसँगबाट त कुनै पनि फेरोमेनको स्मेल आइरहेको रहेनछ, तिमी के बिटा हो भनेर सोध्छ कि। तर हुओले के भनेको हुन्छ भने नाइ, म चाहिँ अहिलेसम्म डिफ्रेन्सिएट भएको छैन कि म बिटा हो कि ओमेगा हो भनेर भन्छ। अनि ए त्यस्तो पो हो भनेर भन्छ कि। अनि जब चाहिँ मिस्टर सिंह चाहिँ त्यहाँबाट जान थालेको हुन्छ नि तब चाहिँ हुओले चाहिँ उसलाई रोकेर अनि तिमी कतै नजाऊ ल, म केही कुरा लिएर आउँछु भनेर चाहिँ ऊ गएको हुँदो रहेछ। अनि आफूसँग चाहिँ पेपर र पेन्सिल लिएर आएर चाहिँ मलाई तिम्रो फोन नम्बर देऊ न भनेको हुँदो रहेछ। अनि मिस्टर सिंहले भने किन मलाई thank you भन्नको लागि हो भनेर त्यहाँ चाहिँ काट्टाकुट्टा लगाएको हुन्छ जुन चाहिँ एक्स जस्तो देखिन्छ नि, अनि त्यो लगाएर दिएको हुन्छ। अनि भन्छ कि अर्कोचोटिबाट चाहिँ कसैले तिमीलाई बुली गर्यो भने यदि आफूलाई प्रोटेक्ट गर्न सक्दैनौ भने त्यहाँबाट भाग्दा पनि हुन्छ, त्यसरी त कमसेकम आफूले आफूलाई प्रोटेक्ट हुन्छ है भनेर ऊ गएको हुन्छ। अनि त्यतिखेर चाहिँ उसले त्यो एन्सिस्टर खालको जुन वाच हुन्छ नि त्यतिखेर उसले चाहिँ त्यहीँ छोडेर गएको हुँदो रहेछ। अनि त्यो चाहिँ मिस्टर हुओले भेटाएको हुँदो रहेछ क्या, जुन चाहिँ अझैसम्म पनि हुओले चाहिँ आफूसँगै राखेको हुँदो रहेछ। अनि सायद मेबी त्यही नै तिनीहरूको फर्स्ट भेट पनि हुनसक्छ, अनि त्यहीँबाट नै हुओले उसलाई लाइक गर्न थालेको पनि हुनसक्छ है। अनि आज चाहिँ जुन सेक्रेटरी चेन हुन्छ नि मिस्टर सिंहको सेक्रेटरी चाहिँ हुओको अपार्टमेन्टमा गएको हुँदो रहेछ। अनि त्यही बेलामा हुओले चाहिँ तिमीले कफी खान्छौ कि टी भनेर सोधेको हुन्छ। अनि उसले जे ल्याइदिँदा नि हुन्छ भनेपछि चाहिँ मिस्टर हुओले पनि उसको लागि चाहिँ टी लिएर आएको हुँदो रहेछ। अनि त्यही बेलामा चाहिँ उसको सेक्रेटरीले उसलाई इन्फर्म गर्छ कि एक्चुली मिस्टर सिंह चाहिँ बिजनेस उसकोमा ट्रिपमा जानुभएको छ भनेर। अनि हुओले सोध्छ कि उसको साइकल आएको कारणले गर्दाखेरि ऊ बिजनेस ट्रिपमा गएको हो भनेर। अनि तर चाहिँ के भन्छ भने ऊ पर्सनल कुरा हो त्यो, त्यही भएर मलाई थाहा छैन, हजुर बोर हुनुहुन्छ भनेर हजुरको लागि चाहिँ यो बुक पठाइदिनु भएको छ भनेर भन्छ। अनि यो बुक चाहिँ मैले एकचोटि मेन्सन गरेको थिएँ, मिस्टर सिंहले पठाइदिनु भएछ भनेर भन्छ। अनि सेक्रेटरीले भन्न थाल्छ कि म उसँग काम गरेको धेरै टाइम भइसक्यो, उहाँले चाहिँ हजुरलाई एकदम धेरै केयर गर्नुहुन्छ भनेर भन्छ कि। अनि साँच्ची मैले चाहिँ आज कुकिजहरू बेक गरेको छु, तिमीले ट्राई गर्छौ? मैले दुईवटा फ्लेभरको चाहिँ बेक गरेको छु, दुइटै लिएर आइदिन्छु भनेर भन्छ। सेक्रेटरीले नि हुन्छ भन्छ है। जब ऊ जान्छ नि तब चाहिँ ठ्याक्क उसले चाहिँ नजर गडाएरै बसिरहेको हुन्छ कि मिस्टर वोको ब्यागमाथि। अनि ठ्याक्क जब चाहिँ ऊ कुकी लिनको लागि भनेर जान्छ अनि त्यही बेलामा चाहिँ मिस्टर सिंहले आएर चाहिँ उसको ब्यागमा खोदल्न थाल्छ कि। अनि एक्चुली चाहिँ त्यो ब्यागभित्र चाहिँ उसले चाहिँ ट्र्याप गर्ने चाहिँ डिभाइस राखेको रहेछ कि। अनि मिस्टर हुओ आउँछ है ठ्याक्कै। अनि त्यही बेलामा चाहिँ के तिमीलाई चाहिँ हाम्रो कम्पनीको चाहिँ ब्रिफ केस मन पऱ्यो हो भनेर सोध्न थाल्छ। अनि सेक्रेटरीले पनि केही थाहा नभए जसरी ए यो ब्रिफ केस हजुरको पो हो त, मैले त मिस्टर सिंहको हो कि जस्तो मानेर चाहिँ नयाँ ब्रिफ केस किन्नुभएछ अनि त्यहाँभित्र चाहिँ आफ्नो कार्ड राख्नु भएको छैन भनेर चाहिँ राखिदिन थालेको, उहाँलाई चाहिँ कार्ड राखेन भने मन पर्दैन भनेर भन्छ। अनि हुओले चाहिँ ठ्याक्क मैले बिस्किट लिएर आएँ भनेपछि चाहिँ उसले ए मलाई त ल्याबमा काम छ म चाँडै जान्छु भनेर भनेपछि ठिक छ म प्याक गरेर दिन्छु भनेर भन्छ। अनि हामीलाई यतातिर वेनलिङको अफिसमा देखाइन्छ। अनि वेनलिङको अफिसमा चाहिँ उसको सेक्रेटरी गाओले चाहिँ उसको लागि टी लिएर आइदिएको हुन्छ कि। अनि ऊ चाहिँ कति धेरै नै पेल देखिरहेको हुन्छ कि। अनि त्यही भएर बिरामी भयो जस्तो देखिरहेको हुन्छ नि। अनि त्यही भएर वेनलिङले भन्न थाल्छ कि के भयो तिमीलाई, तिम्रो फेस यस्तो किन पेल भएको छ भनेर भन्छ। अनि गुओले भने होइन सबै कुरा ठिक छ भनेर भन्छ। थोरै डिजी मात्र फिल गरेको छु भनेर भन्छ। कस्तो डिजी फिल गर्ने, के भएको तिमीलाई भनेर सोध्न थाल्छ कि। तिमीले आफूले आफूलाई फेसमा हेरेको छौ, ऐनामा हेरेको छौ, कस्तो देखिरहेको छौ तिमी भनेर भन्छ। अनि यस्तो नै धेरै सन्चो नभएपछि हस्पिटल जानु पर्दैन भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ गाउँले भन्न थाल्छ कि होइन म हस्पिटल भिजिट गरेको थिएँ, त्यो आजमाको कारणले गर्दाखेरि नै हो, म चाँडै नै सन्चो हुन्छु, अब त रिकभर गर्न नै थालिसकेँ, मैले हाइली इफेक्टिभ खालको चाहिँ इन्जेक्सन लगाएको छु भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ उसले बुझाएको रिपोर्ट हेर्न थाल्छ कि। अनि वेनलिङले भन्छ कस्तो रिपोर्ट हो यो, के बनाएको रिपोर्ट हो, त्यति पनि थाहा छैन, बच्चालाई नै थाहा हुन्छ, यहाँ एक्स्ट्रा जिरो छ, तिमीले यो रिपोर्टहरू पनि हेर्न छाडिसक्यौ राम्रोसँग भनेर गाली गर्न थाल्छ कि उसलाई। यतातिर गाउँले पनि सरी नै भनिरहेको हुन्छ, तर वेनलिङले भन्छ कि तिम्रो काममा ध्यान नै छैन नि, मैले बुझिरहेको छु, तिम्रो ध्यान सबै त्यही ओमेगामा मात्र छ नि, जुन चाहिँ दिनदिनै नै आफ्नो साइकलमा गइरहेको हुन्छ, तिम्रो ध्यान त्यहाँ मात्र छ, त्यही हो मैले बुझिरहेको छु भनेर उसलाई गाली गर्न थाल्छ। अनि त्यसपछि चाहिँ गोले नै भन्न थाल्छ कि त्यस्तो केही पनि होइन, सरी त्यसको लागि, तर यो फाइल थोडी न मैले बनाएको हो, यो फाइल मैले बनाएको पनि होइन भनेर भन्छ कि। अनि भन्न थाल्छ कि म केही दिनको लागि लिभमा गएको थिएँ, त्यही भएर मैले रिपोर्ट चाहिँ राम्ररी आफैले चाहिँ हेरेन भनेर भन्छ। अनि वेनलिङले भने याचेस ग्रुपले चाहिँ यस्तो युजलेस पिपुललाई चाहिँ हायर गर्दैन, तिम्रो कुनै पनि एक्सक्युज म सुन्दिनँ, यो चाँडैभन्दा चाँडै फिक्स गर भनेर भनेको हुन्छ। अनि गुओले पनि हुन्छ ठिक छ म फिक्स गरेर आउँछु भनेर चाहिँ ऊ जान थालेको हुन्छ। अनि त्यही बेलामा वेनलिङले चाहिँ अनि तिमीलाई थाहा छैन मलाई ओमेगा मन पर्दैन भनेर भन्छ। अनि उसलाई चाहिँ अँ मलाई थाहा छ भनेर भन्छ। अनि त्यसो भए किन त तिमीले आफ्नो शरीरभरि त्यो ओमेगाको सेन्ट लिएर आएको छौ त मेरो वरिपरि, तिमीलाई थाहा छ कति धेरै गनाइरहेको छ त्यो भनेर, चाँडैभन्दा चाँडै यहाँबाट निस्किहाल, अनि त्यो आफूलाई चाहिँ छिटोभन्दा छिटो नुहाएर चाहिँ सफा गर भनेर भन्छ। अनि उसले पनि सरी हुन्छ भनेर त्यहाँबाट निस्किन्छ है। अनि त्यही बेलामा चाहिँ ठ्याक्क वेनलिङलाई चाहिँ म्यासेज आएको हुन्छ कि हुओको। अनि म्यासेजमा भनेको हुन्छ कि थाहा छ तँलाई मलाई कोही पर्सनलाई चाहिँ मारिदिउँ जस्तो भइसकेको छ, किन मिस्टर चेन चाहिँ यति धेरै नै मिस्टर सेक्रेटरी चेन चाहिँ यति धेरै क्लम्जी छ, उसले मेरो ब्यागभित्र चाहिँ ट्यापिङ डिभाइस राखेको छ, तर त्यो कति धेरै नोइजी छ तँलाई थाहा छ, किन उसको वरिपरि जहिले पनि यस्तो युजलेस पर्सनहरू हुन्छन्, तर हामीले जे प्लान गरेको छौँ नि त्यो सबै कुरा चाहिँ हुनुपर्छ ल भन्छ। अनि एपिसोड पनि।